फेरि पनि म सम्पूर्णमा नमस्ते छ्याजलो भन्न चाहन्छु। सर्वप्रथम मेरो युट्युब च्यानलमा सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै, मेरो नाम रहेको छ झलेन्द्रमान क्रोम्जे तमु र मेरो युट्युब च्यानल रहेको छ YT sunrise. र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र भिडियो कस्तो लाग्छ, भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावको म आशा राख्दै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र यो रह्यो गुरुङहरूको ढोगभेट कार्यक्रम। विवाहपछिको, विवाह गरेको धेरै वर्षपछि गुरुङहरूले ढोगभेट कार्यक्रम यसरी गरिन्छ, जुन यो हरेक ठाउँमा गुरुङहरूको चल्ती चलन, गुरुङहरूको संस्कार संस्कृति मिल्दैन। यो रह्यो स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ज्याङ पाण्डेथोक। यहाँको चल्ती चलन रहेको छ। म तपाईँहरूलाई जस्तोको तस्तै गुरुङहरूको ढोगभेट कार्यक्रमको दृश्य देखाउँदैछु। अहिले भने दाइ र भाउजूले ज्वाइँ राजा र बहिनीलाई टिका लगाइदिइरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। र यो रह्यो भाग 1। र यो भिडियो अलि लामो भएको हुनाले मैले भाग 2 पनि राखेको छु र भाग 2 भिडियो पनि हेरेर साथ दिनुहोला। आमाले छोरीलाई औँठी लगाइदिँदै र केही दान दक्षिणा गर्दै जमाईलाई पनि जेठानले औँठी लगाउँदै गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू भ्रममा नपर्नु होला, यो गुरुङहरूको ढोगभेट कार्यक्रम हो, जुन धेरै वर्ष पछिको चाहिँ ढोगभेट कार्यक्रम। विवाह गरेको लगभग 15-16 वर्ष पछिको यो ढोगभेट कार्यक्रम रहेको छ। हामी गुरुङहरूमा यस्तो चलन रहेको छ भनेर म तपाईँहरूलाई केही दृश्यहरू देखाउँदैछु।
बज्यो बज्यो नि र बाँसुरी धुन, यो मायाले नि र पार्छ कि रुन। हो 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 हो। सिरीमा सिरी बतासै चल्यो, मायाको चिनो हरायो, यादले मनै भिजायो, आँसुले मनै भिजायो, मायाको चिनो हरायो, मायाको चिनो
पहिला आनामा खबरी।
दृष्टिमा तिमलाई नै देख्न पाउ ज्योति हुँदा समायो मेरो दृष्टिमा। नेपाली भूमि कोरेर खाउला पौरख गर्दै आँटले, मुनाले लाली गुराँसले तिमलाई बोलाउँछ सगरमाथाले। बस्नै मन छैन र घर देशमा, धान फल्ने बोट छ र परदेशमा।
पल्टनै जाँदैछु तिमीलाई छोडेर, मिल्नेमा बिदा आउनेछु सिमौ तिमीलाई भेट्न।
लाहुरे माया पल्टनै जाँदैछु तिमीलाई छोडेर, मेलेमा बिदा आउनेछु यसै म तिमीलाई भेट्न। यादहरूले सताउँछ आमा र बाबाको,
साथीभाइ मिली खेलेको आँगन गाउँघरको,
हृदयभरि साँचेरै राखौँला हाम्रो पिरती यो।
घन्टौँ बितेको त्यो भन्ज्याङ चौतारी साँची छ मायाको।
दुखै दुःख के गर्नु जीवनमा, यसैमा याद आउँछौ तिमी मनैमा।
दुखै दुःख के गर्नु जीवनमा, रेसिममा याद आउँछौ तिमी मनैमा।
हरेस नखानु जीवनमा, यसैमा सँगै हौला एक दिन साथैमा।
बतासे चल्यो सिमसिमे झरी, मन पोल्छ बेसरी।
तस्बिर तिम्रो मुटुमै राखेर हाँसुमा कसरी।
तिमीलाई नै सम्झिरुन्छ यो मेरो मन, फर्की आइदेऊ तिमी चाहिँदैन मलाई धन।
परदेशको सहारा आँसु धारा र मेरो भन्नु तिमी नै त हौ अरूको छ र। दुःख सुख साटेरै हिँडेको एसिमौ बिर्सियौ कि जाँदा गोठालो।
दुःख सुख साटेरै हिँडेको यसैमा बिर्सियौ कि जाँदा गोठालो।
झ्याउरे तालैमा नाचेको एसिमौ याद आउँछ रोधी घरैको।
मारेमा पाप पालेमा पुण्य भन्छन् नि उखानले, सास रहेसम्म यो सानी पर्खिन्छे फर्क है लाहुरे।
अब भने म तपाईहरुलाई यो गाउँको भतेर भनिन्छ यसलाई हामीले। यो कुनै क्याटरिङ होइन, कुनै किसिमको चाहिँ यो पार्टी प्यालेस होइन। यो चाहिँ एउटा बारीको कुनामा गरिएको एउटा भतेर हो, यो पार्टी हो। र म तपाईहरुलाई एकदमै रमाइलो दृश्यहरू देखाउँदैछु। यो ठाउँमा एकदमै स्वच्छ र सफा खाना गाउँको आमाहरूले बनाइएको खाना, गाउँको युवा भाइहरूले बनाइएको खाना, यो एकदमै पाहुनाहरूलाई एकदमै मिठो खानाहरू खुवाइरहेको दृश्य म तपाईहरुलाई देखाउँदैछु। गाउँको आमाहरू एकदमै लजालु स्वभावको हुन्छन्। पाहुनाहरूलाई एकदमै सम्मान गर्ने र एकदमै हँसिला, एकदमै रमाइलो गर्दै आमाहरू पनि पाहुनाहरूलाई खाना दिँदै गरेको दृश्य तपाईहरुलाई म देखाउँदैछु। भन्नुपर्दा यो ठाउँ एकदमै राम्रो र पर्यटन क्षेत्र पनि हो यो। धेरै टाढा टाढाबाट घुम्न आउनुहुन्छ सबै पाहुना महानुभावहरू, जुन अरूपाटा, पाण्डेथोक र पितलेखमा चाहिँ एकदमै होमस्टेहरू पनि रहेको छ। र तपाईहरू यो ठाउँमा आउनुभयो भने तपाईहरूलाई एकदमै लोकल कुखुरा र लोकल ढेँडोले चाहिँ स्वागत गर्नुहुन्छ उहाँले, र उहाँहरूले तपाईहरूलाई 1-2 घण्टा नाचहरू पनि देखाउनु हुनेछ। जुन होमस्टे रहेको छ यो गाउँमा, जुन यो अरूपाटा, पाण्डेथोक र पितलेखमा। यो अहिले मैले देखाइरहेको दृश्य तपाईहरूलाई मैले अघि पनि भनिसकेँ, स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ज्याङ पाण्डेथोकको दृश्य हो यो। एकदमै तपाईहरूलाई जे चाहिए पनि उहाँहरू आफै आउनुहुन्छ, खाना थप्न, दाल, मासु र पानीहरू र केही कोल्ड ड्रिङ्क्सहरू के खानुहुन्छ उहाँहरू आफै आउनुहुन्छ, हामी जानै पर्दैन। एकदमै सक्रिय हुनुहुन्छ यहाँको आमा समूहहरू र बाबा समूहहरू, युवा परिवारहरू। अहिले गाउँमा एकदमै राम्रो चलन, यो बजारमा जस्तै टेबलमाथि खाना राखेर दिने चलन पनि आइसकेको छ, एकदमै सफासँग। पहिला योभन्दा 20-25 वर्ष, लगभग 15 वर्ष अगाडि गुन्द्रीमाथि राखेर पाहुना खुलाइन्थ्यो भने अहिले धेरै परिवर्तन भएको छ। गाउँमा पनि कुर्सीमाथि बसेर टेबलमाथि खाने।
मेरो हेरी बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर मोगलान हेर जाँदैछु, सानो रेलै चढेर। यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झेर।
तपाईंलाई थाहै छ, गाउँमा बारी कुनोमा पकाइएको भातहरू, भात तिहुन कति मिठो हुन्छ। गाउँको एकदमै चिसो चिसो पानी, गाउँको चिसो हावापानी भएको ठाउँमा चाहिँ एकदमै मिठो हुन्छ। जुन त्यहाँको लोकल कुखुराहरू, लोकल खसीहरू र हरेक चिज एकदमै लोकलै छ। टमाटरदेखि लिएर सागसब्जी एकदमै मिठो। सायद तपाईंहरूलाई पक्कै पनि थाहै छ। र यो खाना हेर्दाखेरि नै मुख रसाएर आउँछ, एकदमै मिठो खाना। कुनै ठाउँमा गुर्जी गानाको चाहिँ माला लगाइदिन्छ भने आज चाहिँ डुम्रीको माला लगाइदिनु भएको रहेछ आमा पार्टीले। र यो माला लगाए बापत उहाँले केही धेरै थोरै रकमहरू दिनुपर्ने हुन्छ। र बाजेले हँसाउनु भएको छ, यो यत्रो माला लगाइदिएर मैले के गर्ने, मैले यो खान पनि मिल्दैन, म के गर्ने भनेर उहाँले हँसाउनु भएको छ। एकदमै रमाइलो मान्छे हुनुहुन्छ उहाँ। पहिल्यैदेखिको यो गाउँको चाहिँ एकदमै पुरानो बाजे हो। गाउँको चाहिँ एउटा दियो जस्तै यो बाजेले गाउँमा एकदमै रमाइलो गर्नुहुन्छ। र मैले अघि नै भनिसकेँ, गाउँको खाना एकदमै रमाइलो साथ खाँदै गरेको दृश्य जन्ती पार्टीले भन्दै आजको यो छोटो भिडियो तपाईंहरूबाट म अनुमति माग्दै यो भिडियोको बिट मार्ने तर्खरमा रहेको छु। र भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। र भिडियो कस्तो लाग्यो तपाईंहरूलाई? भिडियो राम्रो लागेमा भिडियो लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र साथै फेरि तपाईंहरूसँग अर्को भिडियोमा भेट्ने बाचासहित झोलेनमान क्रोम्जे तमु तपाईंहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, छ्याजलो, नमस्ते।
हेर न सानो तिमीलाई सम्झेर।
राम्रै छ नि मनी। ओ बाबु, ए बाबु। भोसले के चाहन्छ तिमी? ल है, गाउँमा चाहिँ दाल यसरी झानिन्छ हाम्रो भान्जाहरूले। दाल, ए, त्यो, त नि, है। चर्चमा